गंगाजल हो। भगवान ब्रह्माजीले आफ्नो कमण्डलु पाउ पखालेर त्यही चरणोदकलाई भगवान शिवले शिरमा धारण गरेर पृथ्वीमा बगेकी जल हुन् गंगा होइनन्। तीन देवलाई स्पर्श गर्नेवाला कुनै नदी छिन् भने तिनी नदीको नाम हो गंगा नदी। यसरी हर क्षेत्रमा हर कर्ममा हामी गंगा व्याख्या गर्ने गर्दछौँ, बुझ्ने गर्दछौँ, किनकि त्यो महिमा हुनका कारणले। एक भयो भने श्री रामचन्द्रको विवाह भयो महारानी सीताका साथमा, जसबाट लव जन्मे। यसरी सबैको यहाँ वंशको बडा विस्तारपूर्वक ढङ्गले वर्णन गरिएको छ। परीक्षितले थोरै जिज्ञासा राखी भगवान रामचन्द्रको जन्मकथाका प्रसङ्गमा, त यहाँ सुखदेव स्वामीले भगवान रामचन्द्रको पावन लीलालाई दुई अध्यायमा वर्णन गर्नुभएको छ। पहिलो दिन रामनवमी हुनका कारणले गर्दा हामीले भगवान रामलाई त्यही दिन सम्झिसकेका छौँ। तसर्थ आज अत्यन्त संक्षेपले भगवान रामका पावन चरित्रहरूलाई सम्झिँदै अगाडि बढ्नेछौँ। फलत जहन कौशलेन्द्रो बतान्न भनेर यहाँ भगवान रामचन्द्रको पावन गाथाहरू छन्। महारानी सीताका साथमा स्वयंवर गर्नुभएको पावन कथा छ, विवाह प्रसङ्गहरू छन्। कैकेयीले 14 वर्षको वनवासको अभिलाषा गरिसकेपछि भगवान रामचन्द्रले बुवाको आज्ञालाई शिरोधार्य गरेर बुवाको इच्छा नहुँदा नहुँदै पनि बुवाको वचनलाई पुरा गर्नका खातिर जङ्गलतिर प्रस्थान गर्नुभएको गाथाहरू छन्। श्री रामका साथमा महारानी सीता र लक्ष्मणको गमन भयो। तमसा नदीका तटबाट अगाडि बढ्नुभयो। यी पवित्र गाथाहरू छन्। प्रजालाई दुःख नहोस् भन्ने हेतुले यस्ता रामचन्द्रका गाथा। पञ्चवटीमा रहँदै गर्दा माता सीताको अपहरणका प्रसङ्गहरू छन्। रावणले भएनन् तब उनी हनुमानजी महाराजले त्यो समुद्रलाई सानो खोला झैँ गरेर प्रविष्ट हुनुभयो। रावणका अनेक सैनिकहरूका साथमा युद्ध हुँदै हुँदै रावणका अनेक छोराहरूको पनि रहनुभएकी माता सीतालाई वाल्मीकिका आश्रममा मर्यादा भनेको कहाँ सजिलो छ र मर्यादा? आफ्नी अर्धाङ्गिनी, आफ्नी पत्नी, त्यो पनि रावणलाई जितेर पराजित गरेर सक्दिनँ। यसैले मलाई हजुरले त्यो कार्य गर्नुहोस् जुन कार्य गर्दा मर्यादामा आँच नआओस्। भगवान श्री रामले माता सीताको अभिलाषालाई बुझेर वाल्मीकिका ऋषिका आश्रममा लगेर छोडेर आउन लक्ष्मणलाई आज्ञा दिनुभयो। लक्ष्मणले माता सीतालाई गर्भवती अवस्थामा वाल्मीकि ऋषिका आश्रममा छोडेर आए। सज्जन, यिनी ऋषिका आश्रममा रहँदै गर्दा कालान्तरमा लव।
जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। बोलिए रामचंद्र भगवान की जय हो। आउन हरि दया गरी हामीलाई बचाउन, हो आउन हरि दया गरी हामीलाई बचाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो। श्री राधे। आहा, आज प्रिय परिवारजीहरूको यो घर आँगन प्राङ्गण गोकुल नगरी भएको छ, अयोध्या नगरी भएको। किन रुन्छ यी भक्त शान्ति छैन, सत्सङ्गमा आऊ हरि भजन गर, दुःख भोग्नु पर्दैन। सत्सङ्गमा आऊ हरि भजन गर, दुःख भोग्नु पर्दैन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। यो बक्स नछेर्दिनुहोस् न। ईश्वर जानी राम नाम ठुलो माना। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो माना। यो मनमा अधुरो जीवन दुई दिनको छाया, रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि।
ययातिसँग जसको विवाह भई शर्मिष्ठा, यी शर्मिष्ठा वृषपर्वा राजाकी छोरीका रूपमा थिइन्। उनीहरूको आपसमा मित्रता कायम थियो। यसरी जहाँ गए पनि उनीहरू सँगसँगै जान्थे। शर्मिष्ठा र देवयानी सँगसँगै हिँड्ने गर्थे, साथी थिए। कहिलेकाहीँ याद गर्नुभएको होला, जति मिल्ने छन् नि साथी, जति मिल्ने छन् त्यति नै कहिलेकाहीँ चिन्ने पनि हुन्छन् है। बोली भक्तवत्सल भगवानको। यति घनिष्ठता थियो। समय परिस्थिति यस्तो भइदियो, एक दिन नुहाउँदै जाँदाको अवस्थामा हतार हतार लुगा लाउने भइन्। लुगा लाउँदा अर्कीको लुगा चाहिँ परेछ आज नि, साथीको लुगा चाहिँ हतार हतार लाउन पुगिसक्यो बिचरा। हतार हतार अब लुगा लाउनु पर्ने, कोही अन्य तैँले आज बर्बाद गरिस्। यति क्रुद्ध भइन् शर्मिष्ठा को यो कर्म। तिनी शर्मिष्ठालाई दासीका रूपमा स्वीकार गर्ने अवस्था भयो शुक्राचार्यको क्रोध अवस्थाबाट। नभन्दै तिनी शर्मिष्ठा र देवयानी यसरी दुई पत्नी प्राप्त गर्न सफल भए राजा ययाति। यिनै दुई पत्नीका गर्भबाट 5 सन्तानको जन्म भयो। जेठी पत्नीका गर्भबाट यदु र तुर्वसु नाम गरेका दुई भाइ छोरा भए भने कान्छी पत्नीका गर्भबाट द्रुयु, अनु र पुरु नाम गरेका 3 भाइ छोरा भए। यसरी 5 सन्तानको यहाँ पावन वंश वर्णन गरिएको छ। कान्छा छोरा पुरु, यिनैको वंश अगाडि बढ्दै गयो। यिनै पुरुका वंशमा अनेक राजा महाराजाका चर्चाहरू छन् सज्जन। यिनै वंशमा अगाडि बढ्दै जाँदा राजा रन्तिदेवका कथा छन्। यिनै पुरुका वंशमा कुरु नाम गरेका राजाका पावन गाथाहरू छन्। यिनै कुरुले शासन गर्नका कारणले त्यो ठाउँलाई आज पनि कुरुक्षेत्र भनेर हामी जान्दछौँ। त्यो पावन प्रसङ्गहरू यहाँ वर्णन भएका छन्। यिनै कुरुका वंश अगाडि बढ्दै जाँदा राजा शन्तनुका जन्मकथाहरू छन्। यिनै शन्तनुका पुत्रका रूपमा भीष्म पितामहको जन्मकथा छ। यिनै शन्तनुको वंशमा 5 पाण्डवहरूको जन्मकथा छ। तिनी।
श्री राधे जय हो। विरहले जल्ने म त भनौँ पुकार सुनिदेऊ है कृष्ण मुरारी, अहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, अहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। कहिले मन रोइरहन्छ कहिले रमाउँछ, कहिले आफ्नो पराई हुन्छ मुटु चिरिन्छ। हो कहिले मन छोरी विरहले जल्ने म त भनौँ कसरी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, अहै मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। जय हो। ओ प्रभु आउने बाटोभरि धुप जलाउँदी, चमेली र बेली फुलको माला सजाउँदी, विरहले जल्ने सुनिदेऊ है कृष्ण मुरारी। जय हो। हरि बोल। सक्ने जे गरे नि संसारमा सुखै नहुने, हो पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने, जे गरे नि संसारमा सुखै नहुने, विरहले जले म त भनौँ कसरी। हरि बोल।
सुंदर भगवान की, सद्गुरुदेव भगवान की
बोली भागवत भगवानको
जय हो।
राजा परीक्षितले हात जोड्दै भने, भगवान मैले सबै वंशहरू सुने, अब म सुन्न चाहन्छु यदुवंशको प्रसङ्ग। तत्रांशेन अवतीर्णस्य विष्णोर्वीर्याणि संसन, जहाँ भगवान श्रीहरिको आगमन भयो त्यस्ता भगवान हरिको वंश कस्तो छ? जब तीबाट जन्मिने सन्तान नै तपाईँकै हातमा आइपुग्यो भने अब ती सन्तानलाई के गर्नुपर्छ तपाईँ इच्छा गर्नुहोस्, तर यिनलाई छोडिदिनुहोस्। कंसलाई अलिकति स्मृति भयो, कुरो त ठिकै गरे। जब यीबाट जन्मिने दिए बहिनीलाई, बहिनी ज्वाइँलाई छोडिदिए। अब कंसले विचार गरे बहिनी ज्वाइँलाई छोडिसकेपछि हुन सक्छ यी त रातोरात भाग्न पनि सक्छन्, तसर्थ मैले यिनलाई बन्दी बनाउनु पर्छ भन्ने भावना भयो। नभन्दै कंसले विवाहकै दिन वसुदेव र देवकीलाई लगेर जेलमा, कारागारमा इत्यादि सबैबाट बन्दी बनाए। अनेक द्वारपालहरू, सेनाहरू, सैनिकहरू गर्भबाट कीर्तिमन्त नाम गरेको सन्तानलाई जन्म दिए। शर्त मुताबिक जन्मिने बित्तिकै वसुदेवले त्यही सन्तान लिएर कंस भएका ठाउँमा जानुभयो। महाराज कंस, मैले वचन अनुसार ल्याइदिएको छु छोरा भनेर, जन्मेको सन्तान ल्याइदिएको छु। कंसलाई पनि कता कता भाव आयो, देवताको कुरो तिमी बुझ्दैनौ, कहिलेकाहीँ उल्टोबाट पनि देवताले गन्छन्, कुरो यसो भन्ने हो। कंसले भने उल्टोबाट गन्ने हो भने त यो पहिलो नै चाहिँ अन्तिम हुँदो रहेछ। हेर्नुहोस्, त्यस्तो पो रहेछ यो विषय त। देवानाम वामतो गति, सुल्टोबाट गन्दा पो यो पहिलो हो, जन्मिनै छैन, आठौँ त जन्मेकै छैन। तर कतै देवताले उल्टोबाट गनिएर छन् भने त आठौँ चाहिँ यही हो, अनि आठौँ चाहिँ छोडेर अरू मारेको त के फाइदा भयो मेरो, लु भएन। त्यसो भए यसलाई मैले सिद्ध्याउनै पर्यो भने कंस दौडेर गएर तिनी कीर्तिमन्तलाई गोडामा पक्रेर भुइँमा यसरी पछारे। यसरी कीर्तिमन्त 6 गर्भ 6 सन्तानसम्म वध गर्दै गए। जब सातौँको पालि भयो, जो स्वयं शक्तिशाली हुनुहुन्छ, विषधर हुनुहुन्छ, यस्ता शेषको आगमन अब कंसले छोयो भने त कंसलाई त जन्मिने बित्तिकै डस्दिने अवस्था भयो, किनकि शेष हो नि त। तब भगवान्ले विचार गर्नु, यी शेषलाई त छोयो भने त कंस नै सकिन्छ, किनकि शेषलाई त कसैले पनि मार्न सक्दैन, सक्छ? शेष केलाई भनिन्छ भन्दा जो भाग गर्दा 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 अन्तिममा बच्छ त्यसको नाम के? शेष। भनेको कसैले पनि अब छुन सक्दैन है, यसलाई भाग लाउनै सक्दैन, न टुक्रिन्छ न खण्डित हुन्छ, शेष हो। यसैले यो चाहिँ नहोस् भनेर भगवान्ले तामझाम मिलाइदिनु भयो। ठिकै छ। सातौँ गर्भमा शेषको आगमन भयो। शेषको आगमन हुने बित्तिकै भगवान्ले योगमायालाई भन्नुभयो, देवी योगमाया, तिमीले एउटा काम गर्नु पर्यो। के काम गर्नु प्रभु? भगवान श्रीहरिले भन्नुभयो, देवी देवकीको यो सातौँ गर्भलाई तिमीले रोहिणीको गर्भमा ट्रान्सलेट गर्नु पर्यो, सार्नु पर्यो, गर्भ प्रत्यारोपण गर्नु पर्यो। हेर्नुहोस्, गर्भ थाहै नपाइकन सार्नु पर्यो। विचार गर्नु त कति सकसपूर्ण कर्म हो। एउटाको गर्भ चुटकीमा गरी भनिनुहुन्छ, प्रभु गर्भ त सार्छु, तर सारे बापत चाहिँ केही पाइन्छ कि पाइँदैन भन्ने योगमायाले। के पाउँछु त मैले यसो यो गर्भ जटिल, जति जटिल कर्म भयो त्यति बक्सिस राम्रो चाहियो नि त, मलाई चाहिँ के मिल्छ त? भगवान्ले भन्नुभयो, देवी भगवती, यदि तपाईँले यो कार्य छ सज्जन, यसैले तपाईँ हामीले देख्दैछौँ अहिले भगवतीका भक्तहरू धेर हुँदै हुनुहुन्छ, भगवानको आशीर्वाद हो। भगवतीका भक्त यति धेरै, जति कलियुग लाग्दै गयो त्यति भगवतीका भक्तहरू अधिक, पाथिभरा भगवतीका श्रद्धा गर्ने भक्तहरू अधिक अधिक बढ्दै बढ्दै जाने कुरा यो यथार्थ विषय हो, स्वयं भगवानको आशीर्वाद छ। सार्नुभएका प्रसङ्ग छन् र कुनै समय एकजनाको गर्भ सर्लक्कै अर्कोमा सर्ने आविष्कार भयो भने पनि हामीले चकित हुनु पर्दैन कि सक्ला। यदि भयो भने पनि तपाईँ हामी चकित हुनु पर्दैन, किनकि यो कार्य द्वापर युगकै योगमायाले सम्पन्न गरिसकेकी छिन्। यसरी गर्भ रोहिणीका गर्भमा स्थापित गरी भए कि अब त मदेखि पनि मेरो काल डराउन थाल्यो, होइन आउँदै गर्दा नि अब त पतन हुन पुगिसक्यो, खुसी भए। तर कंसलाई के थाहा यसको राज अर्कै। गर्भमा निहित हुने बित्तिकै अब त जेलको अँध्यारो पनि अब त उज्यालो हुन थाल्यो। कसैलाई यो राज थाहा भएन। देवताले गर्भमा हुनुभएका भगवानको दिव्य स्तुति गरे, यसैलाई गर्भ स्तुति भनिएको छ। सत्यव्रतम सत्य परम ते सत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम तम। जब समय अगाडि बढ्दै बढ्दै गयो, भदौको महिना आयो, कृष्ण पक्ष आयो, बुधबारको दिन आयो। बहिनीले भन्नुभयो त्यतिकै त भन्दिनँ, ठुलै खबर छ, के हुँदा चाहिँ भन्थ्यौ त?
नन्द बाबाले सोद्धा बहिनीले भन्नुभयो, मलाई भन्नुपर्छ भने बक्सिस चाहिन्छ, पुरस्कार चाहिन्छ। भन्छु, नभए त भन्दिनँ। लु ठिक छ बहिनी, तिमीलाई पुरस्कार भयो, लु भन। दाजु तपाईँको त लाला भयो है, तपाईँको त सन्तान भएका छन्, मेरो भदाको जन्म भएको छ। सुन्ने बित्तिकै नन्द बाबा अत्यन्त प्रसन्न चित्त हुनुभयो। तत्काल सङ्कल्प लिनुभयो, म दिव्य उत्सव गर्नेछु, मेरो बाल मुकुन्दको जन्म जहाँ जस्तो अवस्थामा जो छन् सबैलाई म विविध प्रकारका वस्तुहरू लुटाउनेछु, पुरस्कार वितरण हुनेछ, तसर्थ भोलि कोही पनि नचुक्नु भनेर उद्घोष गरिदिनु भयो। जब यो खबर पाउने बित्तिकै अब त बिहानैदेखि गोपिनीहरू सज्न थाले, राम्रा राम्रा पोसाकहरू लगाउन थाले, दिव्य आभूषणहरू लगाउन थाले, ग्वालबालहरू सज्न थाले, पगडीहरू लाउन थाले, मालाहरू लाउन थाले, अनेक प्रकारका हारहरूबाट सुसज्जित भए। गोपिनीहरू अत्यन्त सुसज्जित भएर नन्द दिव्य उत्सवका लागि सरिक हुन थाले। यता नन्द बाबा पनि सबैलाई लुटाउनका लागि अनेक प्रकारका विविध वस्तुहरू एकत्रित गरेर यहाँ त स्वस्ति वाचनहरू सुरु गर्न लाग्नुभयो। नन्दस्वात्मत उत्पन्ने जातल्लाद महामन आहूय विप्रान वेदज्ञान स्नातः शुचिरलङ्कृतः। सुसज्जित भएर नन्द बाबा पनि उपस्थित हुनुभएको छ। गोपिनीहरू आए, ग्वालबालहरू आए। आएका गोपिनीहरू अब राम राम अघिको भन्दा दुई गुणा पो आयो त। बाबा बधाई हो,
बधाई हो।
ओहो अब चाहिँ ठुलो आयो फेरि, अब चाहिँ पक्का ठुलो आयो। नन्द उत्सव मनाउँदै गर्दा हामी माझ वृद्ध आमा बुवाहरू हुनुहुन्छ, सानसाना भाइ बहिनीहरू हुन सक्छन्, तसर्थ उनीहरूको पनि हामी सुरक्षाको दृष्टि अपनाउँदै हामीले लगाएका गरगहनाहरूको पनि स्वयंले हेरविचार गर्दै रक्षा गर्दै आफूसँग भएका मोबाइल पर्सहरू हाम्रा कुनै पनि क्षति नहुन्, किनकि यो अत्यन्त गरिमामय उत्सव हुनका कारणले गर्दा यो उत्सव कसैका लागि दुःखदायी नबनोस्।
कृष्ण। सबै बस्नुहोस्, बस्नुहोस्, अहिले हामी भन्छौँ उठ्ने बेलामा हजुरलाई उठ्नु। ब्रजराजको कृष्ण, सब साथको कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण हो, स्वागतम सुस्वागतम शरणागतम कृष्ण हो, कृष्ण सुस्वागतम कृष्ण। जय हो श्री राधे। सत्य परम त्रिसत्य सत्यस्य योनिं निहितं चरं कृष्ण सुस्वागतं कृष्ण। हो बोले कृष्णचन्द्र भगवान की। हजुरहरू हतार नगर्नु, अहिले सबैजना पछाडि आउनु। देवचन्द्रको कृष्ण ओ स्वागतम सुस्वागतम शरणागतम हो स्वागतम कृष्ण कृष्ण सुस्वागतम कृष्ण कृष्ण। उत्सवलाई चाहिँ हामी सबै मिलेर उत्सवै जस्तो बनाऊँ। हामी भन्नेछौँ हजुरहरूलाई उठ्ने बेला, नृत्य गर्ने बेला भगवानको दर्शन गर्ने।
अब ल्याएका प्रसाद हुनुहुनेछ। किस्ती भरिएका छन्, डाला डाला भरिएका छन्, राख्नु पर्यो। समर्पित गरौँ। हरि ओम दिश श्रोत्रा तथा लोकां अकल्पयन्न शर्करा खण्ड खाद्यानि दधिक्षं भक्तिर्मृदनि विदुराण्मी व्रजगवा दधि क्षीरे सख्यौ स्फुटचिपिटमुष्टौ मुररिपो यशोदायास्तन्ये व्रजयुवति दत्ते मधुनिते यथा पुरुषोत्तमाय नमो नमः। मनसा सकल कर्मणः सद्गुण्यार्थे नानाविध
चाहिँ हामी नन्द उत्सवमा प्रवेश गर्नेछौँ। सबै छन् हजुरहरूका बहुमूल्य सामानहरू सबैले आफैले सुरक्षा गर्नुहोला। र यो नन्द उत्सवमा आज यो गृहनगरी, यो धराधाम यो अत्यन्तै हर्ष उल्लासमय बनेको छ। यो वृन्दिन जसले नाच्नुहुन्छ उसले 84मा फेरि नाचिरहनु पर्दैन। के गर्नेछौँ, एकले अर्कालाई डिस्टर्ब नगरिकन आफ्नो आफ्नो सामानको आफै आफूले सुरक्षा गरेर जय जय राधे, जय जय श्री मनाए मनाए जी गोविन्द गोकुल आए, गोविन्द गोकुल आए, गोविन्द गोकुल आए। भाइ भोल्युम थोरै बढाउ भाइ। जय हो श्री राधे लाल की जय हो। गोपिनीहरू सबैले आफ्नो आफ्नो हातमा भएको खोचाटीहरूलाई, ड्रोमा मिष्टान्नहरूलाई परसम्म लाइनबद्ध भएर लानुहुनेछ। हजुरहरूले सबै लुकाउनु। गहिरी यता गोकुल उता मथुरा नगरी, बिचमा बग्छन् यमुना गहिरी। गोकुलमा सुख मथुरामा दुःख, गोकुलमा सुख मथुरामा दुःख, कंस बहुत नै डराए डराए जी गोविन्द गोकुल आए, आए रे आए गोविन्द गोकुल आए, गोविन्द गोकुल आए। श्री राधे। हात्ती दिए घोडा दिए पनि यहाँ हामी बसेको भन्दा पछाडिपट्टि पनि सबै पुग्छ भने हात हातमा पुऱ्याइदिनु होला, टाढैबाट नफ्याँक्नु होला। जय हो। जय। कसलाई दिए हात्ती घोडा, कसलाई दिए पालकी, लड्डु पेडा। ए भाइ यहाँबाट हट सबैजना, यो बक्स नछेडिदिनु होला। नन्द घर आनन्द भयो जय
कन्हैया लाल के,
नन्द घर आनन्द भयो जय कन्हैया लाल के जय हो। गरिबको झोपडी घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकका स्वामी तिमी। गरिबको झोपडीमा मुसो मुसो हाँसेर, गरिबको झोपडीमा मुसो मुसो हाँसेर। बोले बालमुकुन्द भगवान की, कृष्ण कन्हैया लाल की, नन्द उत्सव महोत्सव की। अरे भुइँको घरमा, हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन, जान दिँदैन, तिमीलाई जान दिँदैन, जान दिँदैन, तिमीलाई जान दिँदैन। हाम्रो घरमा, अरे भुइँको घरमा, हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन। मुसु मुसु हाँस्दै छम छम नाच्दै जय हो। तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, हाँ तेरे लिए, श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। चोरी चोरी माखन चुराई गयो रे, कान्हा मेरे दिल में समाई गयो रे। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, हाँ तेरे लिए, शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए, शाम तेरे लिए। कृष्ण आए जगतैमा, कृष्ण। बधाई सारा भक्ताने कान्हाको होई जय जयकार, बधाई सारा भक्ताने, गोकुल में होई जय जयकार, बधाई सारा भक्ताने। आई द्वारपाल को नींद, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने। हाँ गोकुल में हुई जय जयकार, बधाई सारे भक्ताने। हाँ गोकुल में हुई जय जयकार, बधाई सारे भक्ताने। बोले बाल मुकुंद भगवान की, कृष्ण कन्हैया लाल की, आज के आनंद की, नन्द उत्सव महोत्सव की। मडुआ बनाओ, मखन मिश्री का भोग लगाओ, कान्हा को लागे बड़े स्वाद, बधाई सारे भक्ताने। हाँ कान्हा को लागे बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने, बधाई सारे भक्ताने। हाँ गोकुल में हुई जय जयकार, बधाई सारे भक्ताने। गोकुल में हुई जय जयकार, बधाई सारे भक्ताने। राधे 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 जपो चले आएंगे बिहारी, राधे राधे जपो चले आएंगे बिहारी, आएंगे बिहारी चले आएंगे बिहारी, आएंगे बिहारी। सारा भक्ताने राधे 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 जय जय श्री राधे। बोले कृष्ण कन्हैया लाल की, नंद के लाला की, बाल मुकुंदा भगवान की, नंद उत्सव महोत्सव की, संपूर्ण भक्त और भगवान की, आज के आनंद की।
कञ्चन थालीमा कपूर र बाती पारी भाती भाती। कञ्चन थालीमा कपूर र बाती पारी सवाठिका भाती भाती फूल चढाओ पाउमा हरिको।
चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जय हो। स्नेहको घिउमा चोबी बाती, प्रेमको आगोले बाली बाती। हो प्रेमको स्नेहको घिउमा चोबी बाती, प्रेमको आगोले बाली बाती। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल भएको। हो जानी नजानी पाप गरेको क्षमा दिनुहोस् प्रभु भुल भएको। शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सबहरणं, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति।
यानि काञ्च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो देवदाभाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्थ मया दत्तं राधया सहितो हरिमाया सहितो हर धृतिभृति सहितो विनायक।
सबैजना प्रसादको व्यवस्था छ, सबैजना प्रसाद ग्रहण गरेर।
प्रक्षिताङ्गशोभा वृन्दावने विकृतया मुनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। करारविन्देन पदारविन्दं मुखारविन्दे भिनिवे।
भजन गर्छन् भजन गर्न भनेर। वृन्दावनमा बसेमा तपस्यामा मग्न छन्। राधाको कृपा, राधाको कृपा, कृष्णको कृपा, राधाको कृपा, कृष्णको कृपा। बोले वृन्दावन धाम के कृष्ण कन्हैया लाल के जय।
भगवानको यहाँ नारदजीले महारानी भक्तिलाई परिचय दिनुभयो, सान्त्वना गराउनुभयो।
जय हो।
शान्त बनाउनका लागि अनेक प्रसङ्गहरू यहाँ वर्णन गर्नुभएको छ। भक्ति महारानी अलि दुखी हुनुभयो बिचरा, दुई छोरा वृद्ध छन्, आफूलाई समस्या आइपरेको छ, चिन्तित हुन लाग्नुभयो। नारदजीले सम्झाउनुहुन्छ, देवी भक्ति तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँ चिन्तन गर्नुहोस्, भगवानको स्मरण गर्नुहोस्, किनकि तपाईँ भगवानकी भक्ति हुनुहुन्छ। त्वं तु भक्ति प्रिया तस्य सततम प्राणतोधिकार। बोलाइराख्नै पनि परेन, सजी सजावट पनि गर्नु परेन, 84 व्यञ्जन बनाउनु पनि परेन। भगवान उसका घर सोध्दै सोध्दै जानुहुन्छ जसको हृदयमा भक्ति छ। जसको हृदयमा भक्ति छैन उसले जतिसुकै झकझक बनाए पनि, 84 व्यञ्जन तयार गरे पनि, यहाँदेखि यता मेरो घर पर्छ भनेर पुरै नक्सै छापिदिए पनि भगवान जानेवाला हुनुहुन्न। आउनु भन्दै कहाँ छन् राम भन्दै खोजेर गइन् न, त्यसरी झकझक आश्रम बनाएर राखेकी छिन् आफ्नो कुटीलाई, निज आनन्दमा भगवानको भक्ति गरेर बसेकी छिन्। उनको कुटीमा भगवान श्रीराम खोज्दै खोज्दै अन्तिममा उनकै कुटीमा पुग्नुभयो। सज्जन, यो हो भक्तिको चमत्कार। भगवानलाई जान विवश बनाए त्यो भक्तिका कारण। भक्ति छैन त दुर्योधनको भवनमा भक्ति नै सबभन्दा श्रेष्ठ हो। यदि जसको हृदयमा भक्ति छ भने उसले भगवानलाई पाएकै छ। वेद पढ्न जानेले भगवानलाई नपाउन सक्छन्। वेद पढ्ने बित्तिकै भगवान मिल्ने भन्ने विषय छैन, शास्त्र कण्ठस्थ हुने बित्तिकै भगवान मिल्ने भन्ने विषय छैन, तर भक्ति हुने बित्तिकै भगवान पक्का मिल्ने, यो चाहिँ प्रमाण छ, स्पष्ट छ। अवश्य गरेका थिए, न ठुलो ज्ञानी थियो, न कर्म नै गतिलो थियो, तर पनि त्यो भक्ति भगवानप्रति थियो, जसका कारणले गर्दा यिनै गोपीहरूले भगवानलाई सिद्ध गरे, भगवानलाई प्राप्त गर्न सके। सज्जन, यसैले यहाँ नारदजी भन्नुहुन्छ, तपाईँ त्यस्ता मलाई मेरो अस्तित्व बुझाइदिनु भयो, म को हुँ भन्ने कुरै मलाई थाहा रहेनछ, तपाईँले चिनाइदिनु भयो, म आज धन्य भएँ। म कृतार्थ चाहिँ मरणासन्न भएर लडिराखेका छन् ज्ञान र वैराग्य, यिनलाई पनि उठाइदिनुहोस् न, यदि यी उठे भने मलाई अरू केही पनि चाहिँदैन। नारदजीले भन्यो ठिक छ। सुरु गरेको वेद अन्तिममा गएर खम ब्रह्मसम्म सकिए, शुक्ल यजुर्वेद सकिए, अन्य वेदहरू पाठ गरिसक्नुभयो, तर ज्ञान वैराग्य उठेनन्। पश्चात श्रीमद् भगवद् गीताको पाठ गर्नुभयो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जयबाट सुरु गरेर अन्तिममा मतिर्ममसम्म 18 अध्याय गीता पनि सकियो। अब यसैले यहाँ बुझ्न योग्य के कुरा छ भने वेद पढ्दैमा ज्ञान हुन्छ भन्ने विषय होइन। ज्ञान उठेन नि त वेद पढ्दा, नभए त ज्ञान उठ्थ्यो नि त। अरूको कुरा छोडिदिउँ, श्रीमद् भगवद् गीता पढ्दा पनि सत्कर्म होइन भने सत्कर्म चाहिँ के हो? आकाशवाणीलाई नि प्रश्न गर्नुभयो। आकाशवाणीले भने तपाईँलाई सत्कर्मको उपदेश कोही साधु पुरुषले दिनेछ, साधु पुरुषबाट तपाईँ जानकारी लिनुहोस्। नारदजीले भन्नुभयो कसले बताउँछ? आकाशवाणी बन्द लेखेर जति पनि श्रेष्ठ विद्वान भनेर सो समय कहलिएका थिए ती महापुरुषहरू भएका ठाउँमा पनि पुग्नुभयो, तर कसैले सत्कर्म भनेको यो हो भनेर भन्न सकेन। सबै भागम भागको अवस्था भयो।
तब नारदजी दुखी भएर अब बरु तपस्या गर्छु भनेर तपस्या गर्नका लागि बद्री विशालतिर जाँदै हुनुहुन्थ्यो। बाटोमै सनकादिक मुनिसँग भेट भयो। नारदजीले भन्नुभयो, महाराज मैले सत्कर्म भनेको के हो? सनकादिक मुनि थप्पडी बजाउँदै हाँस्न थाल्नुभयो। नारदजी, तपाईँलाई पनि आपत आइपर्यो। सत्कर्म भनेको जान्नु भएन? नारदजीले भन्नुभयो, जानिन त प्रभु। तब सनकादिक मुनि हुनुहुन्छ, नारदजी सत्कर्म भनेको ज्ञान यज्ञ।